बिहिबारसम्म प्राय सबै प्रमुख दलहरूले चुनावी घोषणापत्र सार्वजनिक गरिसकेको छ, जसमा उनीहरूले अर्थतन्त्रको महत्वाकांक्षी लक्ष्यहरूको घोषणा गरेका छन्। आगामी 5 वर्षमा अर्थतन्त्रको आकार 100 खर्बमाथि पुर्याउने, प्रतिव्यक्ति आय 1400 अमेरिकी डलरबाट दोब्बर बनाउने र दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने महत्वाकांक्षी योजनाहरू घोषणा गरेका दलहरूले ती लक्ष्य प्राप्तिका कार्ययोजना भने प्रस्तुत गर्नबाट चुकेका देखिन्छन्। दशकौंदेखि वार्षिक औसत 60% हाराहारीमा पुँजीगत खर्च हुने गरेको मुलुकमा पुँजीगत खर्चको वृद्धि कसरी गर्ने, स्रोत सङ्कलन कहाँबाट गर्ने, राजस्व सङ्कलन र विदेशी लगानी आकर्षण लगायतका अन्यलता चिर्न भने विश्वस्त आधारहरू घोषणापत्रमा समावेश भएको देखिँदैन। प्रतिज्ञापत्र नाम दिएको घोषणापत्रमा नेपाली काङ्ग्रेसले उदार नीति आफ्नै रोजगारी समुन्नत नेपाल काङ्ग्रेसको जिम्मेवारी नारासहित आर्थिक नीति सार्वजनिक गरेको छ। आगामी 5 वर्षलाई आर्थिक लाभ पुनरुत्थानको अर्धदशक घोषणा गरी दोस्रो पुस्ताको आर्थिक सुधार मार्फत नेपालको अर्थतन्त्रलाई 115 खर्ब रुपियाँ र प्रति व्यक्ति आय 2500 अमेरिकी डलर पुर्याउने काङ्ग्रेसको अर्थनीतिमा भनिएको छ। यसका लागि 80% निजी क्षेत्रको सहभागितासहित कुल 137 अर्ब रुपियाँ बराबर लगानी परिचालन लक्ष्य काङ्ग्रेसको हो। मुद्रास्फीति 5%का साथै काङ्ग्रेसले वार्षिक 10 लाखसम्मको व्यक्तिगत आयमा आयकर नलाग्ने योजना पनि अघि सारेको छ। काङ्ग्रेसले काठमाडौँ पोखरा लुम्बिनी विद्युतीय रेलमार्गको सम्भाव्यता अध्ययन जस्ता महत्वाकांक्षी योजनाको घोषणा समेत गरेको छ।
आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेद्वार हुनुभएका आदरणीय भन्ने अभिव्यक्ति र उद्घोषका साथ 2 नम्बर क्षेत्रबाट रामचन्द्र यादव, 3 नम्बरबाट सुरज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी महोत्तरी जिल्ला।
संसार बदल चाहेछ, देश बदल चाहेछ।
त्यस्तै पहिलो 5 वर्षमा 100 खर्ब र दोस्रो 5 वर्षमा त्यसको दोबर अर्थात् 200 खर्बको अर्थतन्त्रको आकार पुर्याउने योजनाका साथ एमाले 5 वर्षमा प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने लक्ष्य देखाएको छ। अहिले करिब 61 खर्ब रुपियाँ बराबरको अर्थतन्त्रको आकार रहेको नेपालमा प्रति व्यक्ति आय करिब 1500 अमेरिकी डलरको हाराहारीमा मात्र छ। हरेक वर्ष 7 देखि 9% आर्थिक वृद्धि दर प्राप्त गर्ने घोषणा गरेको एमाले 100 खर्बको अर्थतन्त्र पुर्याउन कृषि उत्पादकत्व, विद्युत उत्पादन क्षमता, खनिज तथा औद्योगिक उत्पादन, सूचना प्रविधि र भौतिक पूर्वाधार निर्माणमा फड्को मार्ने योजना लिएर आएको छ। उसले समतामूलक द्रुत आर्थिक विकासबाट चरम गरिबी अन्त्य गर्ने समेत दावी गरेको छ।
अबको 5 वर्षमा नेपालको अर्थतन्त्रको आकार 100 खर्ब। चुलो, खेतको मूल्य, पसलको बिक्री, युवाको काम र बुढाबुढीको सहारा एकैपटक बदलिन्छ। सम्म हरेक महिना 10 GB internet data निशुल्क दिन्छौँ। डिजिटल मार्केटिङ सिकेर कन्सल्टेन्ट बन्न सकिन्छ। त्यसैले एमाले भन्छ, युवा तपाईँ अघि बढ्नुहोस्।
यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वाचा पत्र मार्फत आगामी 5 देखि 7 वर्षमा अर्थतन्त्रको आकार 100 अर्ब अमेरिकी डलर अर्थात् करिब 145 खर्ब बराबर पुर्याउने लक्ष्य लिएको छ। अर्थशास्त्री स्वर्णिम वाग्ले सम्मिलित रासोपाले वार्षिक 7% आर्थिक वृद्धिका साथ महत्वाकांक्षी लक्ष्य सहजै प्राप्ति हुने दावी गरेको छ। अबको 5 देखि 7 वर्षभित्र प्रति व्यक्ति आय 3000 डलर नाग्ने समेत रासोपाले वाचापत्रमा उल्लेख गरेको छ। आयकर सीमा पुनरावलोकन गर्ने भनेको रासोपाले सरकार गठन भएको 100 दिनभित्र सहकारीका साना बचतकर्ताको बचत खातामा फिर्ता गर्ने घोषणा समेत गरेको छ। IT प्रवर्धन बोर्डको अवधारणाका साथ रासोपाले सूचना प्रविधि क्षेत्रबाट अहिलेको 1 अर्ब 50 करोड डलरको निर्यात 10 वर्षभित्र 30 अर्ब डलर पुर्याउने लक्ष्य पेश गरेको छ। यता अझ बढी महत्वाकांक्षी हुँदै आर्थिक नीति घोषणापत्रमा समेटेको नेपाली कम्युनिस्ट पार्टीले आगामी 5 वर्षभित्र दोहोरो अङ्क अर्थात् 9.5% भन्दा माथिको आर्थिक वृद्धि दर हासिल गर्ने घोषणा गरेको छ। नेकपाले बहुआयामिक गरिबी 20.15%बाट 10%मा झार्ने लक्ष्य पनि लिएको छ। जनसाङ्ख्यिक लाभको उच्च उपयोग गर्ने गरी प्रतिवर्ष 1,50,000 अतिरिक्त रोजगारी थप गरी वार्षिक 5 लाख रोजगारी सुनिश्चितता गर्ने समेत नेकपाको घोषणा छ। यता सबल समृद्ध र समुन्नत नेपाल पृथ्वीपथको अवधारणाका साथ सार्वजनिक राप्रपाको घोषणापत्रमा पनि 7%को आर्थिक वृद्धि दर समावेश गरिएको छ भने 5 वर्षमा 50 लाख रोजगारी दिने घोषणासहित जनता समाजवादी पार्टीले नगद रहित अर्थतन्त्र बनाउने योजना आफ्नो अर्थनीतिमा उल्लेख गरेको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।